नमस्कार, म अर्जुन गेवाली। इरानमा सत्ता पलट गरेर विशेष गरी इरानबाट विस्थापित राजाका नाति रेजा शाह पल्लवीलाई स्थापित गर्ने र मध्यपूर्व कब्जा गर्ने उद्देश्यका साथ जो इरान र इजरायलले आक्रमण गरेका थिए, अन्तत इरानसँग अमेरिका सर्वनाक पराजय भइसकेपछि बहादुरी से पीछे हट रहा है भन्ने 1962 को भारत चीन युद्धको एउटा व्यङ्ग्यात्मक अभिव्यक्तिलाई लिने हो भने यति बेला अमेरिका मध्यपूर्वबाट परास्त भनेर फर्केको छ। तथापि अमेरिकाको फेस सेभिङका लागि अथवा इजरायल या अमेरिकनहरूले जुनसुकै दाबी गरे पनि यो युद्ध अमेरिका पूर्ण रूपमा पराजित भएको युद्ध हो र यसले स्वाभाविक रूपमा जो संसारभरि एउटा बहुध्रुवीय विश्वको चर्चा र परिचर्चा चलिरहेको थियो, मल्टिपोलर वर्ल्डभित्र इरान एउटा विश्व शक्तिको रूपमा स्थापित गरेको छ र अन्ततः यो युद्धले इरानले दुईटा सन्देश दिएको छ। एउटा जस्तो योभन्दा अगाडि विशेष त 1947मा सिआइएको गठन भयो, सन् 1947मा सिआइएको गठन भयो। सिआइएको गठन भइसकेपछि सिआइएले सत्तामा सन् 1947देखि 2026सम्म आइपुग्दाखेरि सिआइएले धेरै नेतृत्वहरूको हत्या गरेर अपहरण गरेर उसले सत्ता हत्याएको थियो र इरानको यो युद्धमा एउटा नेतृत्व गुम्दैमा कुनै पनि देशको सत्ता पलट हुँदैन भन्ने कुरा एउटा सन्देश इरानले दिएको छ र यो सिआइएलाई पनि एक प्रकारको राम्रो झापड दिएको छ। प्रारम्भिक चरणमै उसले आफ्नो सर्वोच्च नेता आयतुल्लाह खामेनी गुमाउनु परे पनि त्यहाँको आइआरजिसीले आफ्नो कमान्ड पूर्ण रूपमा सम्हाल्यो र वैकल्पिक लिडरसिप इरान तयार गरेर बसेको छ भन्ने सन्देश उसले इरानको हकमा मात्र होइन, जो 1947मा सिआइए गठन भइसकेपछि जुन नीति सिआइएले संसारभरि अपनाएको थियो, जस्तो उसले लिबियामा कर्णेल गद्दाफीको हत्या गरिसकेपछि सत्ता पलट गरेको थियो, जस्तो इराकमा सद्दाम हुसेनलाई फाँसी दिएपछि सत्ता पलट गरेको थियो, यस्ता सत्ता पलटहरू उसले धेरै ठाउँमा गरेको थियो। तर इरानले त्यसलाई असफल बनाइदिएको छ एउटा पार्टबाट। दोस्रो, यो युद्ध अफगानिस्तान र भियतनाम, अफगानिस्तानमा सोभियतसँग पराजित भएको शीतयुद्धकालको युद्ध र भियतनाममा अमेरिका पराजित भएको शीतयुद्धकालको युद्धमा जस्तो होइन। यो युद्धको अमेरिकी पराजयले मध्यपूर्वबाटै के भन्दा अमेरिकन शक्ति विस्थापित हुने अवस्थामा पुगेको छ। यसकारण बहुध्रुवीय विश्वको निमित्त यो अर्थपूर्ण छ। यो अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू अघिकाहरूको, आफूभन्दा अगाडिका अमेरिकी राष्ट्रपति नेतृत्व, अमेरिकी नेतृत्वकर्ताहरूको आलोचना गर्दै उनले इरानसँग भएको सम्झौता ऐतिहासिक रहेको र विश्वले शान्ति पाउने उनले एउटा आफैलाई उपहास गरिरहेको उनले चाहिँ के भन्दा अभिव्यक्ति उनले दिए। किनभने उनले यसलाई आफूभन्दा अगाडिको नेतृत्वलाई दोष थोपेर उनी आफू चोखिन खोजे, जबकि यो उनको बहुलट्टीपूर्ण, ट्रम्पको बहुलट्टीपूर्ण निर्णयको परिणाम थियो। र यता यो सम्झौताका विषयमा इरानी मिडियाले सम्झौता मस्यौदाका मुख्य बुँदाहरू उसले सार्वजनिक गरेको छ र इरानको राज्य नियन्त्रित समाचार संस्था हैन मेहर न्युजले उसले सम्झौताका मस्यौदाका बुँदाहरू सार्वजनिक गरेको छ र यो इरानको सरकारी समाचार संस्था हो मेहर न्युज। उसले जारी गरेका बुँदाहरूमा के छ भने लेबनान सहित सबै मोर्चामा स्थायी युद्धविराम। यो प्रश्न इरानको मात्रै होइन, लेबनान सहितका सबै मोर्चामा स्थायी युद्धविराम, अस्थायी होइन, स्थायी युद्धविराम, इरानको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप नगर्ने प्रतिबद्धता। 2, 3, 30 दिनभित्र अमेरिकी नौसेना नाकाबन्दी हटाउने। 4, इरानबाट अमेरिकी सेना फिर्ता। 5, 30 दिनभित्र इरानी व्यवस्था अनुसार हर्मुज जलडमरू पुनः खोल्ने। यस सँगसँगै 6, अमेरिका र उसका सहयोगीहरूले इरानको पुनर्निर्माणका लागि कम्तीमा 300 अरब डलर बराबरको योजना उपलब्ध गराउने, इरानी तेल र ऊर्जा उत्पादनमाथिको प्रतिबन्ध हटाउने र इरानले आणविक हतियार उत्पादन नगर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउने र अमेरिकाले यस क्षेत्रमा आफ्नो सेना नबढाउने र नयाँ प्रतिबन्ध नलगाउने प्रतिबद्धता भनेको छ। जबकि इरानले उसले आफ्नो आणविक हतियार उसले चाहिँ के भन्दा पहिले पनि उसले बनाएको छैन भनेको थियो। योभन्दा पहिला पनि त 12 दिन युद्ध त के भन्दा इरान, इजरायल र अमेरिका बिच भएर अस्थायी युद्धविराम भएको थियो। त्यसकारण यी शर्तहरूमा मात्रै यो सम्झौता हुन लागेको कुरा यो इरानको राज्य समाचार संस्था मेहर न्युजले सार्वजनिक गरेको छ। भनेपछि यो युद्धबाट अमेरिका पूर्ण रूपमा होइन, यो तपाईँको के भन्दा अर्ध मात्र होइन, यो पूर्ण रूपमा पराजित हो। यसमा अब युद्धका क्रममा तपाईँको जस्तो क्षतिको कुरा गर्ने हो भने युद्धका क्रममा अब दुवैतर्फ क्षति भयो। त्यो जस्तो अब अहिले जुन किसिमले इजरायल अथवा अमेरिकाहरूले जुन किसिमको डाटा प्रस्तुत गरेको छ, स्वयं मैले योभन्दा अगाडि पनि त्यो भिडियो बनाएको थिएँ। स्वयं पेन्टागनलाई, अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गरेर वासिङटन पोस्टले नै समाचार सार्वजनिक गरेको छ कि अमेरिका र इजरायलको 50% हतियार क्षमता के भन्दा उसको चाहिँ के भन्दा यो युद्धमा खर्च भइसकेको छ। र वासिङटन पोस्टले सार्वजनिक गरे अनुसार उसले इरानको 70% अहिले पनि सैन्य शक्ति इन्ट्याक्ट रहेको कुरा उसले भनेको छ भने इरानले आफ्नो जम्मा 10% मात्रै खर्च भएको यो बिचमा उसले चाहिँ इरानको त्यो दाबी छ। तर पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले दिएको 70% भन्ने चाहिँ यसले पनि के देखिन्छ भने यो युद्ध पूर्ण रूपमा ब्याकफायर भयो। जो अपेक्षा नेतन्याहु र ट्रम्पले गरेका थिए, उनीहरूले आयतल्ला खामेनीको हत्यापछि उनीहरूले चाहिँ के भन्दा जो सत्ता पलट हुने उनीहरूले अपेक्षाका साथ इरानमा आक्रमण गरेका थिए, त्यो कुरा पूर्ण रूपमा असफल भएको छ। र यो अहिले प्रस्तावित 14 बुँदे सम्झौतामा पूर्ण सहमतिका साथ दुवै पक्षबाट हस्ताक्षर भयो भने यो इरानको ऐतिहासिक विजय मात्र होइन, इरानको यसले मल्टिपोलर वर्ल्डमा इस्लामिक विश्वको नेतृत्वको रूपमा इरानलाई उभ्याएको छ। यो इरान जस्तो यो भियतनाम र अमेरिकाको युद्ध जस्तो होइन क्या, यसले मल्टिपोलर वर्ल्डभित्र इस्लामिक विश्वको नेतृत्वमा इरान उभिएको छ। र अब इस्लामिक ध्रुवको नेतृत्व 15% सिया मुसलमानहरू, सिया सभ्यता बोकेको इरानले चाहिँ गर्दैछ। र यसले अमेरिकी कठपुतली बनेका 85% जनसङ्ख्या ओगटेका जो सुन्नी इस्लामिक राष्ट्रहरू छन् त्यसलाई पनि यसले धक्का दिएको छ। यसले त्यसलाई मात्र धक्का दिएको छैन, इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आएका, विशेषतः इस्लामिक रेभोल्युसनदेखि नै इरानसँग भारतको जो सम्बन्ध थियो त्यो सम्बन्धलाई इजरायललाई फादरल्यान्ड भन्दै तोडेको भारतको दक्षिणपन्थी सत्तालाई पनि यसले नराम्रो झट्का चाहिँ दिएको छ। त्यसकारण यो अमेरिकाको मात्र पराजय हो, यो भारतको पनि पराजय हो। भारतको भन्नाले भारतभित्रको बीजेपीको पनि पराजय हो, भारतभित्रको आरएसएसको पनि पराजय हो र यो जियोनिस्टहरूको पनि पराजय हो। प्रश्न यो अमेरिकाको पराजय मात्रै होइन, यो इजरायली जियोनिस्टहरूको पनि पराजय हो, यो 85% सुन्नी मुस्लिमको पनि पराजय हो।
यो यहाँनिर बुझ्नुहोस् है, 85% सुन्नी मुस्लिम जनसङ्ख्याको मा शासन गरेका सुन्नी मुस्लिम राष्ट्रका शासकहरूको पनि पराजय हो। यो पराजय अमेरिकाको मात्रै पराजय होइन, यो पराजय हिन्दुत्वको खोल ओढेको जियोनिस्टसँग जोडिएको भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ र बीजेपीको पनि पराजय हो। त्यसकारण यो इजरायल अमेरिका या इरान बीचको यो युद्ध र यो अमेरिका र यो इजरायल गठबन्धनको पराजय भनेको यो केवल अमेरिका र इजरायलको पराजय मात्रै होइन। अब यसले के देखिन्छ भने यसबाट तपाईँ के भन्छ भने पहिला जस्तो इरानमाथि पश्चिमी जगतले पूर्ण रूपमा कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाएको थियो, अब यो सम्झौता भइसकेपछि ती सबै प्रतिबन्धहरू र अवरोधहरू हटाइनेछन् योभन्दा अगाडि जो इरानमाथि लगाइएका, र अमेरिकाले इरानको रोक्का गरेको 24 अरब डलर बराबरको सम्पत्ति पनि फुकुवा गर्नुपर्नेछ। यसकारण यो इरानको विजय हो। एकातर्फ 24 अरब डलर बराबरको सम्पत्ति फुकुवा गर्नुपर्ने, अर्कोतर्फ जब जस्तो विगतमा पश्चिमा मुलुकमा चाहिँ प्रतिबन्ध थियो इरानलाई, त्यो प्रतिबन्ध र अवरोधहरू सबै हटाउनु पर्ने भनिसकेपछि यो इरानको यो विजय हो। दोस्रो, विशेष गरेर मध्यपूर्वमा, मध्यपूर्व भनेको इरान सहितका 12 इस्लामिक राष्ट्रहरू जहाँ इजरायल पनि छ र त्यो पश्चिम एसियासम्म छ। त्यो मध्यपूर्वमा जो अमेरिकी सैन्य आधार शिविरहरू छन्, जस्तो साउदी, कतार, दुबई, यमन हैन छन्, यो सम्झौतापछि अमेरिकी सेना यस क्षेत्रबाट पूर्ण रूपमा फिर्ता हुनुपर्ने, पूर्ण रूपमा भन्ने शब्द छ। अब भनेको अब यो करिब अमेरिका इस्लामिक विश्वबाट हैन, इस्लामिक विश्व उसले छोड्नुपर्ने अवस्था भनेपछि यहाँनिर पनि अमेरिकनहरू पराजित बनेका छन्। यसले इस्लामिक ध्रुवको नेतृत्व स्वाभाविक रूपमा यो इरानसँग गयो। अब अहिले सिधै जस्तो के भन्दा पाकिस्तान मार्फत अब सुरक्षा सम्झौताहरू जो साउदी, कतार, दुबई, यमनहरूले गर्दै गए, पाकिस्तानसँग के भन्छ पाकिस्तानको चीन र अमेरिकासँग समानान्तर सम्बन्ध रहेको हुनाले अब यी सैन्य अमेरिकी सैन्य सेनाहरू यस क्षेत्रबाट पूर्ण रूपमा फिर्ता भइसकेको अवस्थामा सम्भवतः यस क्षेत्रमा पाकिस्तान मार्फत चिनियाहरूको उपस्थिति र साइडमा मात्रै उनीहरूको अमेरिकासँगको सम्बन्ध रहनेछ, जस्तो पाकिस्तानको सम्बन्ध छ। त्यसले पूर्ण रूपमा अमेरिकी सैन्य बेसहरू अब त्यहाँबाट के भन्दा विस्थापित हुने क्रम चाहिँ के भन्दा हुनेछ। यो पूर्ण रूपमा भन्ने शब्द छ। यसले इस्लामिक विश्व अमेरिकाले छोड्नुपर्ने अवस्था यहाँबाट सिर्जना भयो। त्यसले यो जित इरानको जित हो। अर्को, इरानले क्षतिपूर्ति कोषका रूपमा उसले अब पहिला $1 पनि उसले चाहिँ पाउँदैन थियो भने अहिले अमेरिकाले इरानलाई कुल 300 अरब डलर भन्दा बढी रकम भुक्तानी गर्नुपर्ने भयो। यो पनि के भन्दा इरानको विजय हो। र अब पहिला इरानले जो परमाणु हतियार बनाउँथ्यो त्यो उसले आफ्नो रक्षाको निमित्त उसले आफूले परमाणु हतियार बनाइरहेको बताएको थियो र आन्तरिक ऊर्जाको लागि मात्र उसले युरेनियम प्रयोग गर्ने गर्थ्यो र अहिले इरानले परमाणु हतियार केवल आत्मरक्षाका लागि मात्र बनाउनेछ। यो हेर्नुहोस् है, आत्मरक्षाका लागि बनाउनेछ भने युरेनियम पनि आन्तरिक ऊर्जाको लागि मात्र प्रयोग गर्नेछ भनेको यो एउटा अमेरिकाको लागि फेस सेभिङको लागि यो राख्यो, तर यसमा कुनै पनि परिवर्तन आएको छैन। जस्तो आत्मरक्षाका लागि भनेपछि अब पहिला इरानले परमाणु हतियार केवल आफ्नो रक्षाको निम्ति मात्र बनाउने गर्थ्यो र आन्तरिक ऊर्जाको लागि मात्रै युरेनियम प्रयोग गर्ने गर्थ्यो। अहिले इरानले परमाणु हतियार आत्मरक्षाका लागि मात्र बनाउनेछ हैन। भनेपछि यसमा खासै त पहिला आफ्नो रक्षा र आत्मरक्षा यो दुईटा शब्दावलीको मात्रै फरक हो। पहिला आफ्नो रक्षाको लागि, अहिले आत्मरक्षाको लागि। र यसले यो खासै यो एउटा के भन्दा यो भन्यो नि बहादुरी से पछि हट रहा है, त्यो एउटा फेस सेभिङको लागि यो राखेको शब्दावली मात्रै भयो र यसमा कुनै पनि फरक चाहिँ परेन। योभन्दा पहिला जस्तो इरानको तपाईँको जुन तेल निर्यातमा पश्चिमा जगतले प्रतिबन्ध लगाएको थियो, युरोपमा प्रतिबन्ध थियो, अमेरिकामा प्रतिबन्ध थियो, हैन, जो अमेरिकी गठबन्धनका राष्ट्रहरूले प्रतिबन्ध लगाएका थिए। अब अहिले तेल सम्बन्धी सबै प्रतिबन्धहरू निलम्बन गरिएका छन् र अब इरानले संसारभरि खुल्ला रूपमा आफ्नो तेल बेच्न सक्नेछ यो सम्झौतापछि। र पहिला इजरायल र अमेरिका यस क्षेत्रमा लगातार युद्ध र आक्रमण संलग्न थिए। अब अहिले लेबनानसहित यस क्षेत्रमा स्थायी युद्ध विराम, यो अस्थायी होइन, स्थायी युद्ध विराम कायम हुने शर्तसहित यो सम्झौता हुनेछ। र योभन्दा अगाडि अमेरिकाले इरानको आन्तरिक मामला र राजनीतिमा लाई नियन्त्रण गर्ने जो प्रयास गर्थ्यो, अब अमेरिकाले इरानको आन्तरिक मामलामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाएको छ। त्यसले यसमा पनि के भन्दा इरानले विजय गरेको छ। र इरानका विदेश मन्त्रीले अब्बास आराघाचीले रुस, चीन र संयुक्त अरब इमिरेट्स युएको भ्रमण गरेर सबै पक्षबाट एउटा रणनीतिक र शक्तिशाली मोर्चा उनले चाहिँ यति बेला खडा गरेका छन्। र इरानी जनताले यो सफलता जो हासिल गरे, यो उनीहरूको अभूतपूर्व एकता र इरानको जो सेना छ आइआरजिसी, इरानको सेना आइआरजिसीको कमान्डको परिणाम पनि हो। अनि यसले जो अमेरिका र इरान बीच यो युद्ध विराम सम्झौताहरू अहिले जो सार्वजनिक भए, यसले के देखिएको छ भने इरान अमेरिका युद्ध, इजरायल इरान र अमेरिका युद्ध यो सुखद मात्रै अमेरिकाको लागि सुखद रहेन र यसले मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्वको मार्ग पनि यसैबाट खुल्यो। किनभने अब करिब करिब इस्लामिक विश्व अमेरिकी प्रभावबाट, अमेरिकी सुरक्षा घेराबाट यो सम्झौतापछि करिब करिब मुक्त भयो। यसको अर्थ अबको मल्टिपोलर वर्ल्डको नेतृत्व सम्भवतः इस्लामिक विश्वमा के भन्दा चाहिँ इरानले गर्नेछ। त्यसले जस्तो यो भियतनाम वार जस्तो होइन, किनभने शीतयुद्धकालमा जस्तो भियतनाम वार हुँदा अमेरिका जस्तो भियतनामी जनताहरूले अमेरिकालाई परास्त गरे, त्यसको प्रभाव भनेको भियतनाम र अमेरिका बिच मात्रै थियो। जस्तो शीतयुद्धकालमा अफगानिस्तानमा तालिबानहरूले जो सोभियत सत्तालाई परास्त गरे, त्यसको प्रभाव भनेको अफगानिस्तान र सोभियत सङ्घको बिचमा मात्रै थियो। तर यो अमेरिकी परास्तताले र जो अमेरिकाको 50% भन्दा बढी हतियार क्षति भयो र इजरायलको पनि 50% भन्दा बढी हतियार उनीहरूको चाहिँ क्षति भयो, यसले विशेष त इस्लामिक विश्वमा मात्र रहेन, यति बेला अमेरिकाका 80 राष्ट्रहरूमा बेस क्याम्पहरू छन् र 850 भन्दा बढी स्थल, जल र हवाई सुरक्षा जो अमेरिकाको बेस छ त्यसमा पनि यसको प्रभाव पर्ने भएर यसले करिब करिब बहुध्रुवीय विश्वको एउटा मार्ग यसले तय गर्यो। भने अर्कोतर्फ जो इजरायलको ग्रेटर इजरायल सपना थियो त्यो चकनाचुर भएको छ हैन। यसले अब लेबनानदेखि प्यालेस्टाइनी क्षेत्रमा पनि अब स्थायी शान्ति हुनेछ हैन। अहिलेसम्म जस्तो लेबनान प्यालेस्टाइनी त्यो क्षेत्रमा जो अस्थायी शान्ति थियो, बीचबीचमा के भन्दा युद्ध के भन्दा भइराखेको अवस्था थियो र यो सम्झौतापछि प्रश्न इरानको मात्र रहेन, सिङ्गो मध्यपूर्वबाट अमेरिकी सैन्य बेसहरू फिर्ता हुनुपर्ने र लेबनानदेखि लिएर प्यालेस्टाइनमा पनि स्थायी शान्ति हुनुपर्ने। यसले अब सिङ्गो तपाईँको मध्यपूर्वलाई पूर्वको सुरक्षा जो विशेष त इरान बाहेक इरान र अब तपाईँको जुन बिचमा के भन्दाखेरि तपाईँको जस्तो सिरिया थियो, सिरियालाई पनि पछिल्लो जो अली अल जुलानीले जो सत्ता कब्जा गरे सन् 2025मा, त्यहाँको सेनाले बेइमानी गरेपछि बशर अल असदको विस्थापित भयो। यो युद्धले सम्भवतः अब सिरियाको सत्ता पलटलाई पनि, जो अमेरिकी सत्ता पलट थियो सिरियाको, जस्तो यता टर्की थियो, टर्कीको बेइमानीको कारण सिरियामा बशर अल असद विस्थापित हुनु परेको थियो। यो कुरा त अलेक्जेन्डर दुगिनले आफ्नो टेलिग्राममा त्यति बेला उल्लेख गर्नुभएको थियो। उहाँले सिरियामा एउटा त्यहाँको भ्रष्ट सेनाको कारण, जस्तो नेपालको एउटा भ्रष्ट सेनाको कारण राजा वीरेन्द्रको परिवार के भन्दा चाहिँ मारिनु पर्यो, त्यस्तै सिरियामा एउटा भ्रष्ट सेनाको कारण बशर अल असद जो विस्थापित हुनु परेको थियो। जस्तो असदको विस्थापनपछि जुन अपेक्षा अमेरिकाले गरेको थियो, जस्तो सिरियामा उसले विशेष त जो अली अल जुलानी, उनी के भन्दा ओसामा बिन लादेनके पहिला उनी के भन्दा चाहिँ अलकायदामै आबद्ध रहेका र अमेरिकनहरूले नै चलायमान गराएका एउटा पात्र थिए, जो उनको सत्तापछि जुन अब किनभने सिरियाको सत्ता त इरानको अनुकूल थियो, रुसको अनुकूल थियो, किनभने बशर अल असद रुस र इरानका अभिन्न मित्र थिए। सम्भवतः सिरियाको सत्ता अर्को अमेरिका र इजरायललाई के इजरायल यति बेला खामेनीमाथि उनीहरूले आक्रमण, खामेनीलाई हत्या गरिसकेपछि उनीहरू के अपेक्षा गरेका थिए भने अर्को अपेक्षा उनीहरूको के थियो भन्दा सिरियाको सत्ता अमेरिका अनुकूल रहेको हुनाले विशेष त अली अल जुलानीको उनीहरूले त्यो अलि इरानको सत्ता पलट गर्न सहज हुन्छ कि भन्ने उनीहरूले जुन अपेक्षा गरेका थिए, ती सबै उनीहरूका तपाईँको जुन के भन्दा योजनाहरू, मोसाद र सिआइएका सबै योजनाहरू चकनाचुर बनेका छन् यति बेला। अब यसले अब अहिले तत्काललाई यो यसका बाछिटाहरू आन्तरिक रूपमा तत् राष्ट्रहरूको आन्तरिक मामिलामा मात्र देखिए पनि बिस्तारै यसले मल्टिपोलर वर्ल्डको रूप लिन्छ र मल्टिपोलर वर्ल्डको तपाईँको जुन के भन्दा बहुध्रुव विश्वको रूप लिने क्रममा सम्भवतः अब इजरायलको औचित्य पनि, जस्तो मध्यपूर्वमा जो इजरायलको दोस्रो विश्वयुद्धपछि जो इजरायल खडा गरियो, यता दक्षिण एसियामा हिन्दुस्तान र पाकिस्तान ब्रिटिसहरूले यो विभाजन गरेर मध्यपूर्वमा उनीहरूले जो प्यालेस्टाइन भूमि अतिक्रमण गरेर यहुदीहरूको राज्य उनीहरूले चाहिँ स्थापित गरे। सम्भवतः यो जो अहिलेका शर्तहरू, जो 14 बुँदे शर्तहरूमा यो हस्ताक्षर हुँदैछ, यसले अब मध्यपूर्वको इजरायलको औचित्य पनि करिब करिब किन भन्दा समाप्त भएको भन्दा हुन्छ। किनभने इजरायललाई जुन एउटा प्रोक्सी समूहको रूपमा मध्यपूर्वमा अमेरिकाले स्थापित गरेको थियो र इजरायल मार्फत जो इस्लामिक विश्वमा उसले आफ्नो वर्चस्व दीर्घकालसम्म कायम रहने उसको लक्ष्य थियो, उद्देश्य थियो, त्यसलाई पनि यो अहिलेको इरान, अमेरिका र इजरायल युद्ध, जो यो युद्धविराम सम्झौता हुँदैछ र जो इजरायल वास्तवमा यो इरानले जो खामेनीको तपाईँको मृत्युपछि जो त्यहाँ जब मोज्तबा खामेनीलाई सर्वोच्च नेताको रूपमा उनीहरूले भूमिगत रूपमै सर्वोच्च नेताको रूपमा उनीहरूले अगाडि ल्याए, ल्याउने बित्तिकै जो मोज्तबा खामेनी मार्फत जुन शर्तहरू बाहिर ल्याइएका थिए त्यो शर्तभन्दा टसमस इरान छैन र अमेरिकाले जतिसुकै अब यो बहादुरी से पछि हट रहे भने जस्तो उसले जुनसुकै तर्क गरे पनि यो मूल रूपमा इरानका जुन शर्तहरू थिए त्यो शर्तसँग सम्भवतः अमेरिका घुँडा टेकेको छ। घुँडा टेक्नुको कारण दुईटा हो। उसले यो युद्ध जति लम्बियो अमेरिकाको निमित्त त्यो त्यति नै घातक सिद्ध हुने भइसकेपछि र इरान टसमस नभइसकेपछि अमेरिकासँग इरानको शर्तमा एउटा तपाईँको जुन फेस सेभिङको तपाईँको जुन के भन्दा मार्ग मार्फत युद्धविराम गर्नुको विकल्प थिएन। त्यसले यो इरानको मात्रै विजय होइन, यो विषय त संसार, यो विषय विशेष गरी संसारभरका देशभक्त र मुक्तिकामी जनसमुदायको पनि यो विजय हो। त्यसकारण यो विजयलाई इरान, इजरायल र अमेरिका बिचको यो जो इरानी शर्तमा हुन लागेको सम्झौता र इरानको यो विजयलाई यो इरानको विजयको रूपमा मात्र होइन, यो संसारभरका मुक्तिकामी जनसमुदायको पनि विजय हो। त्यो रूपमा हेर्नु र बुझ्नुपर्छ र संसारभरका देशभक्तहरूको यो विजय पनि हो। र यसले एउटा अर्को सन्देश पनि दिएको छ, सेना कस्तो हुनुपर्छ भन्ने कुरा। हैन, संसारमा विशेष त अमेरिकी दलाली गरेर आफूले संरक्षित ठान्ने, जस्तो नेपालको जस्तो सेना, जस्तो यो त गोर्खाली सेना होइन, यो त के भन्छ जङ्गबहादुर राणाको लिगेसीको सेना हो। अझभन्दा दरबार हत्याकाण्डको जिम्मेवारी नलिएका प्रज्वल शमशेर जबराको चेन अफ कमान्डकै लिगेसीको सेना हो यो। जङ्गबहादुरको भनेको ब्रिटिसकालीन समय जति बेला ब्रिटिस शक्तिमा थियो संसारमा, त्यो समयको जङ्गबहादुर कालीन लिगेसी हो। तर यो सेना त के भन्दा अमेरिकन संसारमा अमेरिकनको एकल प्रभुत्व हुँदाखेरि नेपालको दरबार हत्याकाण्ड भएको छ र यो त्यो चेन अफ कमान्डको नेपालको सेना सम्भवतः अहिलेको जो इरानको जो आइआरजिसी सेना हो अमेरिकालाई परास्त गर्दै त्यो नेपालको गोर्खाली सेना जस्तै हो। कि नेपालको गोर्खाली सेनाले पनि तथापि कृत्य सुगौली सन्धिमा नेपालले धक्का खानु पर्यो केही बेइमानहरूको कारण, तर गोर्खाली सेना पनि आइआरजिसी जस्तै सेना थियो। जस्तो आइआरजिसी विशेष गरी सिया सभ्यताको जगमा 300 वर्ष पुरानो पर्सियन सभ्यता र त्यसको जगमा जो सिया सभ्यता पछिल्लो इरानमा रह्यो र त्यो सिया सभ्यताको जगमा, सिया सभ्यता र संस्कृतिको जगमा आइआरजिसी गठन भएको थियो। जस्तो नेपालको गोर्खाली सेना, नेपाल एकीकरण गरेको गोर्खाली सेना, अहिलेको सेनालाई मैले भनेको होइन, यो अहिलेको सेना भनेको मैले अघि नै भने, यो के भन्दाखेरि प्रज्वल शमशेर जबराको चेन अफ कमान्डको निरन्तरताको सेना हो। यो त्यो गोर्खाली सेनासँग यसको अब ऐतिहासिक रूपमा गणना छ, तर विचार, चरित्र, राष्ट्रिय भावनाका दृष्टिकोणले गोर्खाली सेनासँग यो लोगोमा त्रिशूल र डमरू बाहेक अन्य नीतिगत रूपमा अब यो अहिलेको सेनाको चरित्र एकीकरणको गोर्खाली सेनाको चरित्रसँग मिल्दैन। त्यसैले प्रज्वल शमशेर जबराले दरबार हत्याकाण्डपछि उनले जो नेपाल एकीकरण गरेको गोर्खाली सेनाका हतियारहरू जो एउटा त्यो इतिहासको विरासत थियो त्यो उनले अमेरिकनलाई बेचे 27 करोड नेपालीमा, होइन, त्यो मूल्य केही पनि होइन, तर उनले एउटा एकीकरणको इतिहास बेचे, होइन, त्यो एकीकरणको इतिहास उनले सेनाभित्र जो मेट्ने प्रयत्न गरे, यो सेनाको त्यो आइआरजिसीसँग तुलना हुँदैन, तर नेपालको गोर्खाली सेनाको अहिलेको आइआरजिसीसँग तुलना हुन्छ। गोर्खाली सेना विशेष गरी हिमवत खण्डको सभ्यता र संस्कृतिको जगमा गोरखनाथ र देवी परम्परा, गोरख शक्तिको जगमा ऊ जसरी ब्रिटिस साम्राज्यसँग लडेको थियो, उत्तरको छिङ साम्राज्यसँग लडेको थियो चीनको, र यो नेपाल एउटा सशक्त यो गोर्खा राष्ट्र त्यो सेनाले जो निर्माण गरेको थियो बडा महाराज धीराज पृथ्वीनारायण शाह र नायब बहादुर शाहको नेतृत्वमा, त्यस्तै तुलना गर्न सकिन्छ यति बेला इरानको आइआरजिसीलाई। इरानको आइआरजिसीले आफ्नो सर्वोच्च नेता आयतुल्लाह खामेनी, आयतुल्लाह खामेनी र मोस्तफा खामेनी, होइन, आफ्ना सर्वोच्च नेताको नेतृत्वमा जो इरानको आइआरजिसी लड्यो र उसले अमेरिकनलाई जुन रूपमा घोडा टेकायो, त्यो जसरी गोर्खालीहरूले सिन्धुली गढीदेखि लिएर जुन युद्धहरू नेपालमा लड्यो, जसरी ब्रिटिसहरूलाई घोडा टेकायो, त्यससँग तुलना गर्न सकिन्छ हामीले हाम्रो सन्दर्भमा हेर्दा। त्यसैले मैले नेपालको सेनालाई तीन चरणमा मैले हेर्ने गरेको छु। एउटा गोर्खाली सेना जसले नेपाल एकीकरण गर्यो, त्यो भनेको इरानको आइआरजिसी जस्तो सेना हो। अर्को सेना जङ्गबहादुरको कोत पर्व पछिको सेना, अब त्यो सेना गोर्खा भर्ती केन्द्र खोल्दासम्मको सेना र त्यसपछिको सेना प्रज्वल शमशेर जबरासम्मको सेना, गडुल शमशेर प्रज्वल शमशेर जबरासम्मको सेना। यो सेना देशभक्तहरूको पकडमा होइन, देशद्रोहीहरूको पकडमा थियो। त्यसकारण त्यो राणा लिगेसीको जस्तो जङ्गबहादुर राणा पछिको सेनालाई कसरी हामी लिन सकिन्छ भने, जसरी बसर अल असदलाई सिरियामा धोका दिने सेना, बेइमानी गरेको सेना, त्यो सिरियाको असदलाई बेइमानी गरेको सेनासँग यो राणा लिगेसीको सेनालाई लिन सकिन्छ, होइन।
त्यसले संसारमा तपाईँको के हुन्छ भन्दा जुन देशको सेना इमान्दार छ हैन, जुन देशको सेनाको कमान्ड देशभक्ति पूर्ण एउटा प्रतिबद्धता सहितको नीति र सिद्धान्तमा अडिग रहन्छ, त्यस्तो देशको सेना जस्तो सुकै जुनसुकै साम्राज्यसँग पनि लड्न सक्छ र परास्त गर्न सक्छ भन्ने कुरा यो आजको इरानको आइआरजीसीले देखाएको एउटा प्रतिबिम्बित उदाहरण पनि हो। र त्यो आइआरजीसी जस्तो सेनालाई आइआरजीसी संसारभरका देशभक्तहरूका निमित्त त्यो एउटा उदाहरण पनि हो। त्यसले त्यस्तो सेनालाई सलाम छ। त्यसले यो युद्ध यो इरानको जित मात्रै होइन, संसारभरका न्यायप्रेमी राष्ट्रवादी र देशभक्तहरूको जित पनि हो, न्यायप्रेमी जनसमुदायको जित पनि हो। र यो अमेरिकाको पराजय अर्थात् इजरायली जियोनिस्टहरूको पराजय, अमेरिका या इजरायली जियोनिस्टको पराजय मात्रै होइन, संसारभरका साम्राज्यवादी दलालहरू, चाहे ती सुन्नी इस्लामिक शासकहरू हुन्, जस्तो यो पराजय कतारको पराजय हो, साउदी अरबको पराजय हो, यो दुबईको पराजय हो, यो होइन, यो पराजय यो यमनदेखि होइन जति पनि अमेरिकन तपाईँको सुरक्षा क्याम्पभित्र रहेका राष्ट्रहरू छन् तिनको पनि पराजय हो। यो जस्तो जापानको पनि पराजय हो, यो दक्षिण कोरियाको पनि पराजय हो, यो पराजय ताइवानको पनि पराजय हो होइन। त्यसकारण यो अमेरिका र इजरायलको पराजय मात्रै होइन र यो इरानको जित मात्रै होइन होइन। जस्तो यो पराजय तपाईँ बुझ्नुहोस्, यो नेपालको दरबार हत्याकाण्ड गराउने सुरक्षा निकायको पराजय पनि हो। यति बेला इरान र जो अमेरिकाको पराजय होइन, मैले भने नि जस्तो नेपालको मदन भण्डारी हत्याकाण्ड गराउने सेनाको नेतृत्वको पराजय पनि हो। त्यसले यसलाई लिन हामीले यो रूपमा लिनुपर्छ। र जो इरानको आइआरजीसी हो करिब करिब त्यस्तो इरानको आइआरजीसी जस्तो इरानको आइआरजीसीले सिया सभ्यता र संस्कृति बोकेको छ पर्सियन सभ्यताको जगमा, जस्तो नेपालको गोर्खाली सेनाले विशेष गरी हिमवत खण्डीय सभ्यता र संस्कृतिको जगमा उसले गोरखनाथ र देवी परम्पराबाट नेपाल एकीकरण गरेको थियो। यो इतिहास हो। त्यसकारण अब यसले एउटा संसारलाई नयाँ सन्देश पनि दिएको छ हैन। संसारलाई नयाँ सन्देश इरानले के दिएको छ भने धनी हुनु मात्रै तपाईँको चाहिँ बलियो हुनु होइन। धेरैले भन्ने गर्छन् धनी हुनु मात्रै होइन, जस्तो धनी हुनु र खुसी हुनु कुरा फरक हो। धनी खुसी नहुन सक्छ, धनी नभएको पनि खुसी हुन सक्छ। त्यस्तै धनी हुनु र तपाईँको के भन्दा बलियो हुनु फरक कुरा होइन होला नि। जस्तो तपाईँको चीन धनी होला, तर चीनभन्दा तपाईँको इरान बलियो हो, ऊ लडेर उसले परास्त गरेको छ। धनी होला, धनीको कुरा चाहिँ त जस्तो इरानभन्दा साउदी अरब धनी होला, कतार धनी होला, दुबई धनी होला होइन। त्यो तपाईँको स्वाभिमानी शक्ति र धनी हुने कुरा फरक हो। यो सन्देश पनि इरानले दिएको छ है। यो जस्तो इरानभन्दा धनी धेरै होला, सम्पन्न राष्ट्रहरू धेरै होला, धनी हुनु र एउटा शक्तिशाली र स्वाभिमान हुनु भन्ने कुरा फरक। यो सन्देश पनि इरानले संसारका न्यायप्रेमी जनसमुदायलाई दिएको छ। त्यसकारण इरानको आइआरजीसीलाई यस अर्थमा पनि सलाम छ। त्यसकारण अमेरिका र इजरायलको यो पराजय, मैले भने नि, यो नेपाल जस्ता देशमा रहेको अमेरिका प्रस्त सेनाको पनि पराजय हो। यसरी पनि बुझ्नुपर्छ, किनभने यो जस्तो यो भारतको पनि पराजय हो हैन। भारत जस्तो दोग्ला चरित्र बोकेको शासकहरूको पनि यो पराजय हो। यो पराजय अमेरिका र इजरायलको मात्र पराजय हो। इजरायलको पराजय भनेको त भारतको फादरल्यान्ड, उसको बाउको पराजय भएपछि त भारतको पराजय भएन है। जस्तो यहाँ अमेरिकालाई गडफादर मान्ने नेपालको तपाईँको चाहिँ सेना, यसको पराजय होइन। दरबार हत्याकाण्डको जिम्मा के भन्दा हाम्रो होइन भन्ने सेना, यसको पनि पराजय, यो सेनाको पनि पराजय। तपाईँहरूले यो किसिमले बुझ्नुहोस्। यसकारण यो इरान, इजरायल र अमेरिका बिचको युद्धको मात्र होइन है। त्यसले मैले भने नि, जस्तो नेपालको तपाईँको अहिलेको इरानको आइआरजीसी सेनासँग एकीकरण गरेको गोर्खाली सेनाको तुलना हुन्छ, यो राणा लिगेसीको सेनासँग तुलना हुँदैन होइन। यो के भन्दा एउटा गोजामा ग्रिन कार्ड राखेको छ, एउटा गोजामा पिआर राखेको छ होइन। अब यहाँ सेनाको वर्दी लगाएको छ, दरबारमा दरबार हत्याकाण्ड हुन्छ, हाम्रो सुरक्षा होइन भन्छ, सिंहदरबार जल्छ होइन। अब तपाईँको के भन्दा अब जनता मर्ने भए हुनाले तपाईँको त्यो के छ भन्दा त्यही 500 मिटर यतापट्टि चाहिँ तपाईँको चाहिँ के भन्दा सैनिक ब्यारेक छ होइन, ठुलो ठुलो हेर्छ। त्यसो यस्तो सेनाको पनि पराजय हो। यसले बहुध्रुवीय विश्वको बाटो खोलेको छ र करिब करिब अब भारत होला, अब भारत जस्तो ठुलो राष्ट्र त तपाईँको जुन अन्य राष्ट्र पनि छन्, जस्तो उतातिर हेर्ने भने ब्राजिल छ, इन्डोनेसिया छ होइन। ठुलो हुनु र धनी हुनु र शक्ति हुनु फरक कुरा हो। जस्तो शक्तिको रूपमा दक्षिण एसियामा जस्तो पाकिस्तानको उदय भयो आणविक शक्तिको रूपमा भने, मल्टिपोलर वर्ल्डमा इस्लामिक विश्वमा इरानको चाहिँ के भन्दा उदय भयो। र यो दुइटै उदयले भारत क्षेत्रीय शक्तिको रूपमा पनि रहेन, ऊ मल्टिपोलर वर्ल्डको रूपमा त रहने भन्ने प्रश्नै रहेन उसको, ऊ क्षेत्रीय शक्तिको रूपमा पनि रहेन। त्यसले यो पराजय भारतको पनि पराजय होइन। अब यसको प्रभाव सम्भवतः अब रुस र युक्रेनको युद्धमा पनि पर्छ होइन। यो प्रभाव अब सम्भवतः यसपछिको अब युक्रेन अब कति त्यहाँ पनि अब नाटोको सेना कति दिन लड्ने, किनभने अमेरिकनको आफ्नै हतियार 50% सकिसक्यो, इजरायलको आफ्नै हतियार 50% सकिसक्यो। भनेपछि अब नाटोको पनि के भन्दाखेरि आधार त अमेरिका, फेरि व्यस्त अमेरिकी सैन्य सङ्गठन नाटोको पनि के भन्दाखेरि अमेरिका भनेपछि अब यसको धक्का तपाईँको चाहिँ के भन्दा रुस र युक्रेन युद्धमा पनि पर्छ र त्यस सँगसँगै संसार मल्टिपोलर वर्ल्डतर्फ जान्छ, बहुध्रुवीय विश्वतर्फ जान्छ र संसारमा अब करिब चारवटा शक्तिको उदय हुने देखियो यसले। इस्लामिक विश्वमा इरान, उता रुस, यता चीन र अमेरिका एउटा, र अमेरिकी एकल ध्रुवको विकल्पमा संसारमा तिनवटा शक्तिको चाहिँ के भन्दा यसले चाहिँ उदय गरायो। र अब दक्षिण एसियामा जस्तो यो वार्ताको मध्यस्थता पनि पाकिस्तान मार्फत रहेको भएको हुनाले करिब भारत क्षेत्रीय शक्ति मात्र होइन, ऊ विश्व शक्तिको रूपमा पनि काहीँ पनि काउन्ट रहेन उसलाई होइन। त्यसले दुईटै कोणबाट दक्षिण एसियामा पाकिस्तान अगाडि आएको छ। जस्तो यो अहिलेको इरान र अमेरिका बीच वार्ताको मध्यस्थताको कोणमा पनि ऊ जो विशेष गरी चिनिया ध्रुवबाट उसले जो यो पहल गर्यो त्यसले तपाईँको के देखिएको छ भने अब यो शान्ति प्रक्रियाको उसमा यसले पाकिस्तानले अन्तर्राष्ट्रिय रूपमा के लगेको छ भने जो शीतयुद्ध कालमा पाकिस्तानलाई एउटा जो आतङ्कवादसँग जोडेर हेरिन्थ्यो होइन, अब त्यसलाई पाकिस्तानले चिरेको छ यो प्रक्रियाबाट। त्यसले यो भारतको पनि पराजय हो। त्यसले यो युद्ध विरामलाई मैले भने यो भारतको मात्रै पराजय होइन, यो यहाँको सेनाको पनि पराजय हो। मैले यहाँको सेना भन्नाले दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको कुरा भने यो राणा सेनाको पराजय होइन, किनभने नेपालको सेनाभित्रको जो राणा प्रभाव छ त्यसको पनि यो अन्त्य हो र पराजय हो। त्यसले यसलाई हामीले सुखद रूपमै लिनुपर्छ देशभक्तहरूले। र अन्तत मैले भने नि धनी हुनु र तपाईँको जुन के भन्दा इमान्दार र प्रतिबद्ध हुनु फरक हो। इरानले एउटा आफ्नो स्वाभिमान मात्र जोगाएको छैन, उसले इस्लामिक विश्वलाई पनि अमेरिकी साम्राज्यवादको घेराबाट उन्मुक्ति गराएको छ र अमेरिकी दलाल सुन्नी इस्लामिक शासकहरूको होइन अगाडि पनि उसले राम्रो गरी अमेरिकी सुन्नी दलाल शासकहरूलाई झापड दिएको छ र इस्लामिक विश्वको एउटा शक्तिको रूपमा उदय भएको छ। त्यसले यसलाई हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।